नमस्कार, म सुजित पौडेल। आज म तपाईहरुलाई resistance, frequency, capacitance, AC voltage, DC voltage, AC current, DC current, hybrid parameter जस्ता इलेक्ट्रिकल टर्म्सहरूलाई मेजर गर्न सक्ने, ट्रान्जिस्टर र डायोडको फङ्सनालिटी चेक गर्न सक्ने र वायरको कन्टिन्युटी पनि चेक गर्न सक्ने एउटै मात्रै डिजिटल डिभाइस डिजिटल मल्टिमिटरको बारेमा केही भन्न गइरहेको छु। ल आउनुहोस् सुरु गरौँ।
यो चाहिँ तपाईँले देखिराख्नु भएको डिजिटल मल्टिमिटर हो। यो चाहिँ अन एन्ड अफ स्विच भयो रातो चाहिँ, र यो होल्ड भन्ने बटन छ। यसमा चाहिँ तपाईँले मेजर गर्नुभएको डाटालाई चाहिँ एकछिन स्क्रिनमा देखाइराख्छ यसले। सपोज मैले के इन्क्रिज गरेँ, डिफ्रेन्ट भ्यालु आइरहेछ अहिले। होल्ड गर्नुभयो भने यही तपाईँले रिडिङ लिन चाहिँ सजिलो हुन्छ होल्ड बटनले गर्दाखेरि, किन भन्दाखेरि त्यही डाटा चाहिँ रिटेन भइरहेको छ स्क्रिनमा। मैले अफ गरेँ होल्ड। त्यस पछाडि यो डायल भयो। यो डायलले चाहिँ तपाईँले कुन चाहिँ प्यारामिटर मेजर गर्ने हो भन्ने कुरा चाहिँ अङ्कित गर्छ। सपोज तपाईँले रेजिस्टेन्स मेजर गर्नुभयो भने यहाँ ओम भनेको सिम्बल छ, ओमको रेन्जेसहरू छन् यहाँनिर, कुन चाहिँ रेजिस्टेन्स कतिसम्मको रेन्जको रेजिस्टेन्स मेजर गर्ने हो भन्ने कुरा थाहा हुन्छ। त्यस पछाडि एचएफई भनेको चाहिँ हाइब्रिड प्यारामिटर भयो। यो भनेको डिसी भोल्टेज हो। सपोज ब्याट्री, त्यस्तै ब्याट्रीहरूमा चाहिँ अब कन्सट्यान्टली एउटै भोल्टेज मेन्टेन भइराख्ने कारणले तिनीहरूलाई डिसी भोल्टेज भनिन्छ र त्यो डिसी भोल्टेजको सोर्स चाहिँ तपाईँले अब 220, 200, 1000 कतिसम्म डिसी भोल्टेज मेजर गर्ने हो, तपाईँले रेन्ज चाहिँ डायलको नजले चाहिँ इन्डिकेट गरिदिनुपर्छ। त्यस पछाडि यो भनेको एसी भोल्टेज भयो। तपाईँको घरमा सप्लाई हुने जुन मेन्सबाट सप्लाई हुने चाहिँ एसी भोल्टेज हो, त्यसको चाहिँ अल्टरनेटिङ भएको कारणले गर्दाखेरि भीको साइडमा चाहिँ साइनोसोइड भन्ने साइनोसोइडल जस्तो सिम्बोल छ, त्यसले चाहिँ एसी भोल्टेज इन्डिकेट गर्छ। त्यस पछाडि चाहिँ एफ भन्नाले यो फ्यारेड भयो। यो चाहिँ क्यापासिटरको चाहिँ क्यापेसिटेन्सेसहरू मेजर गर्नको लागि हुन्छ। यो चाहिँ अब अल्टरनेटिङ करेन्ट भयो, कति अल्टरनेटिङ करेन्ट कति एसी करेन्ट आइरह भन्ने कुरा चाहिँ मेजर गर्नको लागि तपाईँले डायललाई यसरी घुमाएर त्यतातिर सेट गर्नुपर्नेछ। र यो भनेको चाहिँ डिसी करेन्ट हो र तपाईँले कति डिसी करेन्ट मेजर गर्ने त्यसमा त्यो अनुसारले तपाईँले यो डायललाई मेन्टेन गर्नुपर्छ। र यहाँनिर हर्ज भनेको छ, यसले चाहिँ 20 किलो हर्जसम्म मेजर गर्ने भएको कारणले गर्दाखेरि तपाईँले यहाँ एउटा मात्रै 20K भनेर लेखेको छ, त्यसले 20 किलो हर्जसम्म मेजर गर्छ। त्यस पछाडि चाहिँ एउटा डायोड र यो म्युजिकको सिम्बल छ, त्यसले चाहिँ हामीले प्रयोग गरिराखेको डायोड फङ्सनिङ छ कि छैन भनेर एउटा टेस्ट गर्छ भने अर्को चाहिँ वायरमा भएको कन्टिन्युटी, वायर कन्टिन्युस छ कि डिस्कन्टिन्युस छ भन्ने कुरा चाहिँ यसले मेजर गर्न हेल्प गर्छ। र तपाईँले त्यस पछाडि चाहिँ यहाँनिर दुईवटा सिएक्सको तल दुईवटा होल्सहरू देख्नुभएको छ, त्यो चाहिँ क्यापासिटरको चाहिँ लेग्सहरूलाई इन्सर्ट गर्ने होल्सहरू हो। तपाईँले दुईवटा क्यापासिटरको चाहिँ दुईवटा लेग इन्सर्ट गरे पछाडि यो नजलाई चाहिँ घुमाएर तल फ्यारेडको रेन्जमा राख्नुपर्छ। त्यस पछाडि तपाईँले बल्ल क्यापेसिटेन्स मेजर गर्न सक्नुहुन्छ। र माथिको तपाईँले देखिराख्नु भएको छ चार चारवटा पिन छ, एकातिर चारवटा एकातिर चारवटा पिन छ। त्यो भनेको चाहिँ हाम्रो ट्रान्जिस्टर एनपिएन र पिएनपी ट्रान्जिस्टर चाहिँ अपरेटिङ कन्डिसनमा छ कि छैन भन्ने कुरा चाहिँ टेस्ट हुन्छ यसबाट। र यो टेस्ट गर्नको लागि तपाईँले चाहिँ यो डायललाई चाहिँ एचएफई भन्ने नजमा चाहिँ डायलको नजले एचएफई भन्ने पोइन्टमा लैजानुपर्छ यसरी। त्यस पछाडि चाहिँ तपाईँको तलपट्टि चारवटा होल्स छ, त्यहाँ चाहिँ प्रोबहरू राख्नको लागि हो। हामीसँग दुईवटा प्रोबहरू हुन्छ जहिले पनि। यहाँनिर सबैले साइडमा देखिराख्नु भएको जुन तार छ यो भनेको यसलाई चाहिँ प्रोब भनिन्छ। यो रातो भन्नाले चाहिँ पोजिटिभ प्रोब हो, कालो भन्नाले नेगेटिभ प्रोब हो। रातोलाई चाहिँ हामीले रातोमा राखौँ, कालोलाई चाहिँ कालोमा राखौँ। कालो भन्नाले चाहिँ कमन हो, यसले चाहिँ ग्राउन्ड अङ्कित गर्छ। कुनै पनि अब सपोज तपाईँले नेगेटिभ सोर्स हुन्छ नि, अब तपाईँको ब्याट्रीको नेगेटिभ, घरको चाहिँ नेगेटिभ टर्मिनलहरू भने यो चाहिँ कमनमा कनेक्ट गर्नुपर्छ त्यसको चाहिँ। अब रातो चाहिँ भने पोजिटिभ टर्मिनलमा, ब्याट्री अथवा घरको सप्लाईको पोजिटिभ टर्मिनलमा कनेक्ट गर्नुपर्छ। र यहाँनिर तपाईँले देख्नुभएको छ एउटा मात्रै कालो होल्स छ र तिनवटा रातो होल्सहरू छ। रातो होल्समा चाहिँ सबैमा पोजिटिभ प्रोब जान्छ। र यतापट्टिको चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ भी, ओम र हर्ज देखिराख्नु भएको छ। सपोज तपाईँले भोल्टेज मेजर गर्दै हुनुहुन्छ, ब्याट्री अथवा घरको लाइन्सको चाहिँ भोल्टेज मेजर गर्दै हुनुहुन्छ भने तपाईँले भी भन्नेमा राख्नुपर्छ अथवा यो होल्समा राख्नुपर्छ। अथवा तपाईँले रेजिस्टेन्स अथवा फ्रिक्वेन्सी पनि मेजर गर्दै हुनुहुन्छ भने तपाईँले पोजिटिभ प्रोबलाई राख्ने भनेको यही होल्समा हो। र यतातिर चाहिँ दुईवटा पोइन्टहरू छन्, एउटा चाहिँ मिली एम्पियर, एउटा चाहिँ 10 एम्पियर भन्ने छ। सपोज तपाईँले 200 मिली एम्पियर करेन्ट चाहिँ 200 मिली एम्पियरसम्म करेन्ट मेजर गर्दै हुनुहुन्छ भने तपाईँले यो होल्समा राख्ने हो। र त्योभन्दा यदि बेसी मेजर गर्दै हुनुहुन्छ भने तपाईँले 10 एम्पियरको होलमा चाहिँ तपाईँले प्रोब राख्नुपर्नेछ यो। अब आउनुहोस् तपाईँहरूलाई म अब ब्याट्रीको चाहिँ भोल्टेज कति छ भनेर त्यो मेजर गरेर देखाउँछु। अहिले हाम्रो मल्टिमिटर अनै छ र तपाईँले चाहिँ अब यो रातो प्रोबलाई चाहिँ भोल्टेजमा राख्नुपर्नेछ, किन भन्दा हामीले ब्याट्रीको चाहिँ भोल्टेज मेजर गर्नेवाला छौँ। र अब रातोले चाहिँ हाम्रो ब्याट्रीको चाहिँ पोजिटिभ टर्मिनललाई छोउनु पर्नेछ र कालोले चाहिँ नेगेटिभ टर्मिनललाई छोउनु पर्नेछ। र यो छोइसके पछाडि तपाईँले चाहिँ हाम्रो डिसी भोल्टेज सोर्स चाहिँ 1.5 भोल्टभन्दा तल हुने कारणले गर्दाखेरि हामीले एक त यो डिसी भोल्टेजको रेन्जमा लैजानुपर्छ यो हाम्रो डायललाई, अनि हाम्रो चाहिँ 1.5 भोल्टभन्दा कम हुने कारणले गर्दाखेरि 2 भोल्टेजमा लैजानुपर्छ, किन भन्दा हाम्रो 2 भोल्टेजभन्दा बिलो छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीले देखिराखेका छौँ 1.0576 भोल्ट देखाइरहेको छ ब्याट्रीको भोल्टेज चाहिँ। अब हाम्रो फ्लक्चुएसन छ, साइडको एउटा प्रिसिजनमा चाहिँ फ्लक्चुएसन आइराखेको छ, त्यसै कारणले मैले होल्ड दबाउँछु। होल्ड दबाए पछाडि चाहिँ मैले एउटा कन्सिस्टेन्ट डेटा चाहिँ लिन पाउँछु। यदि तपाईँले होल्ड हटाउनु भयो भने फेरि चेन्ज पनि हुन्छ। सो मैले डिसी भोल्टेज नाप्नको लागि होल्ड दबाएँ र मेरो चाहिँ 1.0576 भोल्टेज अथवा 1 भोल्ट 57.6 मिलिभोल्ट भन्न सकिन्छ। र तपाईँहरूलाई म चाहिँ अब चाहिँ घरको चाहिँ सप्लाईको भोल्टेज र फ्रिक्वेन्सी कति कति आइराखेको छ भनेर मेजर गरेर देखाउँछु। वास्तवमा घरको चाहिँ अल्टरनेटिङ भोल्टेज भएको कारणले गर्दाखेरि पोजिटिभ र नेगेटिभ टर्मिनल भन्ने कुरा चाहिँ हुँदैन अल्टरनेटिङ भोल्टेजमा। त्यसै कारणले हामीले रातो र कालोलाई जसरी प्रयोग गर्दा पनि हुन्छ यो दुईवटा टर्मिनलमा। यो चाहिँ घरको टु पिन्सबाट आएको चाहिँ सप्लाई हो र यसको मैले मेजर गर्नेवाला छु। सुरुमा चाहिँ हामीले एसी भोल्टेजमा लानु पर्यो, हाम्रो नचलाई घुमाएर एसी भोल्टेज लैजाउँ। यहाँ चाहिँ अहिले सप्लाई चाहिँ 110 भोल्टसम्म भयो। यसको यहाँको रेटिङ चाहिँ 110 भोल्ट 60 हर्ज फ्रिक्वेन्सी भएको कारणले गर्दाखेरि मैले चाहिँ भोल्टेजलाई चाहिँ 200सम्म लगेको छु। 200भन्दा बिलो चाहिँ यसले मेजर गर्ने हो। 200 बिलो लगे पछाडि अब मैले अन गर्छु र मैले इन्सर्ट गरेँ होल्समा। तपाईँले देखिराख्नु भएको छ 118 पोइन्ट फ्लक्चुएसन भइरहेको छ। त्यो भनेको चाहिँ घरको चाहिँ अल्टरनेटिङ भोल्टेज हो। त्यो भनेको चाहिँ अब एसी भोल्टेज चाहिँ 118 भोल्ट आइरहेको रहेछ। अब यसको फ्रिक्वेन्सी कति छ भनेर मैले टेस्ट गर्न खोज्दैछु। सुरुमा अफ गरौँ, यसलाई घुमाउँ र हामी हर्जमा नजलाई पोइन्ट गरौँ। तपाईँले अहिले जुन देखिराख्नु भएको छ 56, 55, 54, एउटा मैले होल्ड गरेँ। अहिले चाहिँ 0.057, यो भनेको चाहिँ हर्ज हो। हामी चाहिँ अहिले किलो हर्जमा मेजर गरिराखेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ किलो हर्जमा चेन्ज गर्दाखेरि यसलाई टाइम्स 1000 गर्ने हो भने चाहिँ 57 भन्ने भ्याल्यु आउँछ। त्यो भनेको चाहिँ 57 हर्ज हो। हाम्रो घरमा आएको साइनोसोइडल वेभ चाहिँ 57 हर्जको हुन्छ। यसको अर्थ हामीले एसीको हाम्रो घरमा आएको एसी सप्लाईको भोल्टेज र करेन्ट पनि मेजर गर्न सक्यौँ। ल अफ गरौँ।
अघि हामीले चाहिँ भोल्टेजहरू मेजर गऱ्यौँ, डिसी भोल्टेज र एसी भोल्टेज। अब हामी चाहिँ रेजिस्टेन्स मेजर गर्छौँ। रेसिस्टेन्स चाहिँ अब मेजर गर्दाखेरि सुरुमा अन गरौँ यसलाई। तपाईँले पोजिटिभ र नेगेटिभ चाहिँ जता राख्दा पनि हुन्छ, किन भन्दाखेरि रेजिस्टेन्सको कुनै पोलारिटी हुँदैन। तपाईँले कनेक्ट दुईवटा प्रोबको पिन्सहरूलाई कनेक्ट गर्नु रेजिस्टेन्सको लेगसँग। तपाईँले 1 सुरुमा र नजलाई चाहिँ रेजिस्टेन्समा लैजानु। र तपाईँले कन्सट्यान्टली 1 किन देखिराख्नु भएको छ भन्दाखेरि हाम्रो यहाँनिर 200ले चाहिँ 200 ओम्सभन्दा धेरै भएको कारणले गर्दाखेरि यो 1 देखाइरहेको हो। र हामीले 1 जबसम्म 1बाट अर्को कुनै भ्यालु आउँदैन तबसम्म हामीले चाहिँ हाम्रो डायललाई चाहिँ इन्क्रिज गर्दै जान्छौँ। अहिले पनि 1 आइरहेको छ, 2Kमा पनि 20 किलो ओम्समा पनि 1 आइरहेको छ, 200 किलो ओम्समा पनि 1 आइरह 1 अहिले चेन्ज भयो। यसको अर्थ हामी 200 किलो ओम्समा छौँ। यसको अर्थ के हुन्छ भन्दाखेरि अब अहिले हामीले मेजर गरिरहेको चाहिँ रेजिस्टेन्सको भ्यालु चाहिँ 97.59 किलो ओम्स हुन्छ। किन भन्दा हामी किलोको उसमा छौँ, किलोको डोमेनमा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ किलो ओम्स भनेर पढ्नुपर्छ। अब चाहिँ म क्यापेसिटरको चाहिँ क्यापेसिटेन्स मेजर गरेर देखाउनेवाला छु। ओके, सुरुमा मैले एउटा क्यापेसिटर सेलेक्ट गरेँ। यो चाहिँ यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ सेरामिक क्यापेसिटर भन्छ। मैले चाहिँ यसको दुईवटा पिन्सहरूलाई चाहिँ यो दुईवटा होल्समा राख्न खोज्दैछु। यिनीहरू नर्मल्ली पिको फ्यारेडको रेन्जमा हुन्छन् यस्तो सेरामिक क्यापेसिटरहरू। अब कुनै कुनै अब न्यानो फ्यारेडमा पनि हुन सक्छन्। ओके, तपाईँले यो डायललाई चाहिँ अब यदि तपाईँ चाहिँ पिको फ्यारेडमा मेजर गर्दै हुनुहुन्छ भने डायललाई चाहिँ 2000 पिकोमा लैजानुहोस्। अनि एकछिन टाइम लाग्छ, किन भन्दा यो क्यापासिटेन्स मा चाहिँ चार्ज, यो मल्टिमिटरले चार्ज डिपोजिट गरेर मेजर गर्ने भएको कारणले गर्दाखेरि एकछिन स्टेबल हुनलाई टाइम लाग्छ। ल, अब अहिले चाहिँ स्टेबल भइसकेको छ। अलमोस्ट यो चाहिँ 11 पिको फ्यारेडको क्यापेसिटर हो भन्ने कुरा थाहा हुन्छ यहाँबाट। र मैले यसलाई झिकेँ र मैले अर्को चाहिँ क्यापेसिटर फेरि नाप्छु। यो पनि एउटा सेरामिक क्यापेसिटर हो, यो डिफ्रेन्ट कलरको छ। मैले फेरि इन्सर्ट गरेँ यसलाई। सुरुमा यसको लेगलाई चाहिँ न्युट्रलाइज गरेर इन्सर्ट गरेको ठिक हुन्छ, किन भन्दाखेरि अलरेडी चार्ज डिपोजिट भएको हुनसक्छ क्यापेसिटरहरूमा। यो चाहिँ अहिले चाहिँ ट्याक्कै चेन्ज भयो। यो चाहिँ अब अलिक प्रिसाइजली अहिले चाहिँ त्यति फ्लक्चुएसन भएन। 148.54 त्यस्तो देखिराख्नु भएको छ। यो भनेको 148.5 पिको फ्यारेडको क्यापेसिटर रहेछ भन्ने कुरा थाहा हुन्छ। तपाईँले अहिले मसँग दुईवटा सानसानो इलेक्ट्रिकल कम्पोनेन्ट देखिराख्नु भएको छ, त्यसको नाम हो डायोड्स। र तपाईँले डायोडलाई राम्रोसँग हेर्नुभयो भने एउटा पार्टतिर चाहिँ सिल्भर कलर्ड गरिएको छ, त्यो भनेको चाहिँ नेगेटिभ पार्ट हो अथवा त्यसलाई क्याथोड पनि भन्न सकिन्छ। र अर्को साइड चाहिँ एनोड अथवा पोजिटिभ साइड हो। यो पनि एउटा सानो डायोड हो। यसको एकातिर चाहिँ कालो ब्यान्ड छ त्यहाँनिर, त्यो भनेको नेगेटिभ टर्मिनल भयो, अर्कोतिर भनेको पोजिटिभ टर्मिनल भयो। र यसको हामीले चाहिँ यसलाई यसको काम गरिरहेको छ कि छैन भनेर टेस्ट गर्न खोज्दैछौँ। अब यो डायोड सुरुमा यो डायोडलाई टेस्ट गरौँ। नेगेटिभमा मैले नेगेटिभ टर्मिनल राखेँ, पोजिटिभमा पोजिटिभ टर्मिनल राखेँ। तपाईँले जुन स्क्रिनमा देखिराख्नु भएको त्यो चाहिँ अब 478 मिलिभोल्ट हो। त्यो भनेको चाहिँ भन्नाले अब यो चाहिँ डायोड चाहिँ काम गरिरहेको छ, यो बायस्ड भएको छ भन्ने कुरा जनाउँछ। र तपाईँले ध्यान दिनुपर्ने के हो भन्दाखेरि यो नच चाहिँ यहाँनिर डायोडको सिम्बल ट्रायङ्गुलर र माथिबाट बार छ एउटा, त्यो भनेको चाहिँ डायोडको सिम्बल हो। यो यसमा चाहिँ लगेको हुनुपर्छ तपाईँको सेटिङ्स चाहिँ। यो काम गरिरहेको छ।
अब म त्यस्तै गरेर अब यो सानो डायोडलाई पनि टेस्ट गर्नेवाला छु। यसको पनि हेरौँ। नेगेटिभ टर्मिनलमा चाहिँ मैले कालो युज गर्छु र पोजिटिभ टर्मिनलमा रातो युज गर्छु। तपाईँले देखिराख्नु भएको छ त्यहाँनिर त्यसको डिस्प्लेमा चाहिँ 547 45 चाहिँ मिलिभोल्ट देखाइरहेको छ। त्यो भनेको चाहिँ भोल्टेज हो। यो पनि बायस भएको छ भन्नाले यो पनि काम गर्ने हो, काम गरिरहेको छ। यदि तपाईँले युज गर्नुभएको डायोड चाहिँ काम गरिरहेको छैन भने कस्तो हुन्छ भन्दाखेरि यही डायोडलाई तपाईँले घुमाउनु, डिफ्रेन्ट टर्मिनलमा चेन्ज गर्नु, 1 आइरहेको छ भन्दाखेरि 1 आइरहेको थियो भने चाहिँ तपाईँको डायोड चाहिँ काम गरिरहेको छैन भन्ने कुरा जनाउँछ। र एउटा डायोड चाहिँ लाई चाहिँ उल्टो बनाएर चेक गर्ने हो भने सपोज यसलाई चाहिँ नेगेटिभ टर्मिनलमा चाहिँ पोजिटिभ राख्ने र पोजिटिभ टर्मिनलमा सरी नेगेटिभ पोजिटिभ टर्मिनलमा चाहिँ नेगेटिभ टर्मिनलमा चाहिँ पोजिटिभ राख्ने र पोजिटिभ टर्मिनलमा नेगेटिभ राख्ने हो भने चाहिँ वास्तवमा यसले इलेक्ट्रिकल कन्डक्टिभिटी नगर्ने भएको कारणले गर्दाखेरि यसको 1 आएको हो, अथवा बिग्रेको डायोडहरूले पनि इलेक्ट्रिकल्ली कन्डक्टिभ नभएको कारणले गर्दाखेरि 1 आउँछ। त्यो भएको त्यसको इन्डिकेसन के हो भन्दाखेरि तपाईँले युज गरिराख्नु भएको डायोड आइदर राम्रोसँग काम गरिरहेको छैन अथवा काम गरेको डायोड पनि तपाईँको उल्टो डिरेक्सनमा तपाईँले चाहिँ चेक गरिराख्नु भएको छ भन्ने कुरा जनाउँछ। अब चाहिँ म तपाईँहरूलाई ट्रान्जिस्टर चाहिँ वर्किङ कन्डिसनमा छ कि छैन भनेर टेस्ट गरेर देखाउँछु। यो मैले देखाइरहेको यो सानो एउटा इक्विपमेन्ट चाहिँ तपाईँको पावर ट्रान्जिस्टर हो, NPN power transistor. NPN अर्थात् नेगेटिभ पोजिटिभ नेगेटिभ। एउटा ट्रान्जिस्टर पनि दुईटा डायोड्सहरूको चाहिँ मिक्स्ड फर्म हो, त्यसै कारणले यसलाई डायोड जसरी टेस्ट गर्न सकिन्छ। यो नजलाई चाहिँ हामीले डायोडको ठाउँमा लैजान्छौँ र बेसलाई चाहिँ पोजिटिभ टर्मिनल पोजिटिभ प्रोबले छुवाउँछौँ र इमिटरलाई चाहिँ नेगेटिभ प्रोबले छुवाउँछौँ। र यसको चाहिँ बेस, इमिटर र कलेक्टर चाहिँ कुन कुन पिन्स हो भनेर टेस्ट गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ उल्टाउँछौँ, यतातिर नाम लेखिराखेको भाग चाहिँ अब यसलाई पछाडि फर्काउँछौँ, यसरी पछाडि फर्काऊँ र मेरो राइट ह्यान्ड साइडदेखिबाट चाहिँ लेफ्ट ह्यान्ड साइडतिर चाहिँ इमिटर, बेस र कलेक्टर हुन्छ। त्यसै गरी तपाईँले अर्को एउटा कालोवाला ट्रान्जिस्टर हुनसक्छ, त्यो कन्डिसनमा पनि हामीले सर्कुलर पार्टलाई चाहिँ पछाडि राखेर राइट ह्यान्ड साइडदेखि लेफ्ट ह्यान्ड साइडतिर इमिटर, बेस र कलेक्टर त्यसरी पिन्सहरूलाई आइडेन्टिफाई गर्न सक्छौँ। अब यो कन्डिसनमा चाहिँ हाम्रो यो इमिटर हो, यो बेस हो, यो कलेक्टर हो र हामीले चाहिँ यो वर्किङ कन्डिसनमा छ कि छैन भनेर टेस्ट गर्नको लागि बेसमा चाहिँ पोजिटिभ टर्मिनल राख्छौँ र इमिटरमा चाहिँ नेगेटिभ टर्मिनल राख्छौँ। यदि तपाईँले सर्टेन रिडिङ देखिराख्नु भएको छ भने तपाईँको ट्रान्जिस्टर ठिक छ भन्ने कुरा इन्डिकेट गर्छ। र फेरि अब हामीले फेरि बेसमा चाहिँ नेगेटिभ र इमिटरमा चाहिँ पोजिटिभ राखेर टेस्ट गर्छौँ। अहिले तपाईँले 1 देखिराख्नु भएको छ हो। यो बेस र इमिटरमा चाहिँ के हुन्छ भन्दाखेरि बेसमा यदि पोजिटिभ राखेर इमिटरमा चाहिँ नेगेटिभ राख्दाखेरि सर्टेन भ्याल्यु आउने र बेसमा नेगेटिभ राख्दा र इमिटरमा चाहिँ पोजिटिभ राख्दाखेरि चाहिँ 1 अथवा OL भन्ने डिस्प्ले भयो भने चाहिँ त्यो चाहिँ ट्रान्जिस्टर ठिक छ भन्ने इन्डिकेसन हो। यदि दुवै केसमा चाहिँ सर्टेन नम्बर आइरह अथवा दुवै केसमा चाहिँ 1 अथवा OL भनेर ओपन लुप भनेर आइरहेछ भने त्यो ट्रान्जिस्टर चाहिँ काम गरिरहेको ट्रान्जिस्टर होइन भन्ने कुरा इन्डिकेट त्यहाँबाट हुन्छ। तपाईँले मेरो अगाडि जुन अहिले केबलको एउटा केबल देखिराख्नु भयो, अब हामीले केबलको कन्टिन्युटी टेस्ट गर्छौँ। यदि तपाईँको लामो केबल चाहिँ बिचमा कन्टिन्युस छ कि छैन, बिचमा कतै ब्रेक पो भएको छ कि मुसाले काटेर कतै डिस्कनेक्टेड भएको छ कि भन्ने कुरा चाहिँ हामीले त्यस्तो कुराहरू टेस्ट गर्न सकिन्छ। सपोज यो चाहिँ तपाईँको केबल हो, मैले चाहिँ इक्जाम्पलको लागि 20 AWG को केबल अहिले युज गरेँ। यो चाहिँ तपाईँको केबल हो भने तपाईँको दुईवटा प्रोबलाई चाहिँ दुईवटा टर्मिनलमा चाहिँ कनेक्ट गर्नुहोस् र तपाईँले यो नजलाई चाहिँ डायोड अथवा म्युजिकको सिम्बल छ, यो भनेको चाहिँ कन्टिन्युटी टेस्टको सिम्बल हो र तपाईँले यसमा पोइन्ट गराइसके पछाडि तपाईँले टेस्ट गर्नुहोस्। यदि तपाईँको तार कन्टिन्युस छ भने बिप बज्छ र तपाईँको डिस्प्लेमा इन्डिकेट भएको त्यो नम्बर चाहिँ तपाईँको ओम्स कति ओमको रेजिस्टेन्स छ तपाईँको केबलमा भन्ने कुरा इन्डिकेट गर्छ। 0.2 ओम्सको केबल रहेछ यो र कतै पनि डिस्कनेक्टेड नभएको कारणले कन्टिन्युस बिप आवाज आइरहेको छ, त्यसै कारणले यो कन्टिन्युस छ। यदि तपाईँको तार चाहिँ बिचमा डिस्कनेक्ट भएको थियो भने तपाईँको केही पनि आवाज आउँथेन र यहाँनिर चाहिँ 1 भनेर इन्डिकेट हुन्थ्यो, त्यो भनेको चाहिँ ओपन लुप छ तपाईँको तार भन्ने कुरा इन्डिकेट गर्छ।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक गर्नुहोस् र यस्तै भिडियोजहरू भविष्यमा हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्। तपाईँको दिन एकदम सुख रहोस्। धन्यवाद।
Is how it should go. I should stay strong.